आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारका मन्त्रीहरूको काम कारबाहीदेखि आम सरोकार र जनताका समस्याका विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसदहरूले उठाएका सबै प्रश्न र गुनासाहरूको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएका छन्। बैठकमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई तत्काल बर्खास्त गर्न माग गरेको छ। यो विषयमा जाँचबुझ आयोगले ज्वालालाई प्रमुख जिम्मेवार ठहर गरिसकेकाले उनले एक मिनेट पनि पदमा बसिरहन नमिल्ने ती दलको भनाइ छ। बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आयोगले मुख्य दोषी भनेर किटान भएको 28-30 घण्टा बित्दा पनि ज्वाला मन्त्रीमै बहाल रहिरहेको भन्दै आपत्ति जनाए। उनले प्रधानमन्त्रीले ज्वालालाई बर्खास्त गरेको सूचना अहिलेसम्म नआएको भन्दै दोषीले कुनै पनि हालतमा उन्मुक्ति पाउन नहुने बताए। यस्तै रासोपाका सभापति रवि लामिछानेले ज्वालालाई जोगाउने कि कारबाही गर्ने भन्नेमा प्रधानमन्त्रीको आजको बैठकमा परीक्षा हुने बताए। जाँचबुझ आयोगले दोषी ठहर गराउँदा पनि अन्य कार्यक्रममा जाने नैतिकता विभागीय मन्त्रीलाई कसरी हुन्छ भन्दै कटाक्ष पनि गरे। प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाका दोषीमाथि कारबाही हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनामा छानबिन समितिले दिएको रिपोर्ट अध्ययन गरी आवश्यक कारबाही गरिने बताएका छन्। उनले अहिलेसम्म आफूले प्रतिवेदन नहेरेको भन्दै आजै हेर्ने र आजै बस्ने मन्त्री परिषदको बैठकले प्रतिवेदन अध्ययन गरी आवश्यक कारबाही गरिने दावी गरे।
बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ, गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु।
प्रधानमन्त्री प्रचण्डले यस घटनालाई सरकारले गम्भीरतापूर्वक लिएर तत्काल 10-10 लाख रुपैयाँ परिवारलाई दिने निर्णय गरिनुका साथै श्रम मन्त्रालयबाट सम्बन्धित कार्यालयबाट पनि रकम उपलब्ध गराउन निर्देशन भएको बताए। त्यस्तै प्रधानमन्त्री प्रचण्डले उत्पीडन र विभेदमा परेका समुदायका संविधान प्रदत्त अधिकार संरक्षणका लागि आवश्यक कानून निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सांसद कल्पना चौधरीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्रीले थारू लगायत उत्पीडन र विभेदमा परेका समुदायका संविधान प्रदत्त अधिकार संरक्षणका लागि आवश्यक कानून निर्माण गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले थारू समुदायलाई छुट्टै आरक्षणको व्यवस्था सहितको राष्ट्रिय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरिसकिएको बताए।
थारू लगायत उत्पीडन र विभेदमा परेका समुदायका संविधान प्रदत्त अधिकार संरक्षणका लागि आवश्यक कानून निर्माण गर्ने विषयमा सरकार गम्भीर छ र प्रतिबद्ध पनि छ। थारू समुदायलाई छुट्टै आरक्षणको व्यवस्था सहितको राष्ट्रिय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरिसकिएको छ।
त्यस्तै सांसद किरण कुमार शाहको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले देशभित्रै रोजगारी सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले सरकारले आन्तरिक उत्पादन वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकतामा राखेको समेत बताए। त्यस्तै देशभित्रै रोजगारी सिर्जना गर्नका लागि र आन्तरिक रोजगारी प्रवर्धन दशक अभियानको तयारी सरकारको रहेको उनको भनाइ छ। सांसद कालुराम राईको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तन र जलवायु विविधता संरक्षणको विषयमा 16औं योजनामा विशेष रूपले सम्बोधन गर्ने बताए। उनले आउँदो वार्षिक बजेट र कार्यक्रममा सबै मन्त्रालय र सरकारी निकायले जलवायु मैत्री योजना तर्जुमा गर्न जोड दिने उल्लेख गरे।
जलवायु परिवर्तनले नेपालका साथै संसारभरि नै पुर्याएको असरका बारेमा नेपालले पछिल्ला दिनमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेतृत्वदायी रूपमा प्रखर रूपमा आवाज उठाइरहेको छ। विश्वका धनी र विकसित देशहरूले कार्बन उत्सर्जन सम्बन्धमा वहन गर्नुपर्ने जिम्मेवारी पालन गर्नुपर्छ र अल्प विकसित देशका लागि अनुमान योग्य र समतामूलक स्रोत र प्रविधिको व्यवस्था गर्नुपर्छ भन्ने विषय हामीले जोरदार ढंगले राख्दै आएका छौँ।
नेकपा एमाले गत मंगिरमा मध्य पहाडी संकल्प यात्राका क्रममा आएका सुझावलाई प्रधानमन्त्री समक्ष बुझाएको थियो। 772 बुँदासहितका उक्त सुझाव कार्यान्वयनबारे के भइरहेको छ भनेर सांसद कृष्ण गोपाल श्रेष्ठको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले एमाले गरेको समृद्धिको लागि संकल्प यात्राको क्रममा लिएका जनताको सुझावहरूलाई कार्यान्वयन गर्न सरकार गम्भीर रहेको बताए। उनले ती सुझावहरू आगामी वर्षको नीति तथा बजेटमा क्रमशः समावेश गरिने बताए।
प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीजीको नेतृत्वमा मलाई प्रतिवेदन बुझाउने क्रममा नै मैले पनि भनेको थिएँ कि यो प्रतिवेदनमा मेरो पनि केही न केही स्वामित्व छ। मध्य पहाडी भूभाग पूर्वमा 5 थरको चिवा भन्ज्याङ र पश्चिममा बैतडीको झुलाघाटसम्मलाई यातायात सञ्जालमा जोडी उक्त क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय, शैक्षिक लगायत समग्र क्षेत्रको सन्तुलित विकास गर्ने मूल रणनैतिक उद्देश्यले मध्य पहाडी लोकमार्ग निर्माण गर्नुपर्छ भनेर मेरो पहिलो कार्यकाल।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनलाई द्रुतता दिइने र त्यसले थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुने विश्वास समेत व्यक्त गरे। उनले सरकारले पुँजीगत खर्च हुन नसक्नुका कारणहरूको स्पष्ट पहिचान गरेको भन्दै त्यसलाई बढाउन केही नयाँ पहल अगाडि बढाइएको पनि दावी गरे।
अहिले अर्थतन्त्रका प्राय बाह्य सूचकहरू सकारात्मक छन्, तर अर्थतन्त्रमा दबाब र चाप भने अहिले पनि कायम नै छ। अर्थतन्त्रमा देखा परेका चुनौती हल गर्दै समष्टिगत आर्थिक स्थायित्व मार्फत देशभित्रै आएर रोजगारी सृजना गर्न सरकार प्रतिबद्ध छ। सरकारले आन्तरिक उत्पादन वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकतामा राखेको छ। देशभित्रै रोजगारीको अवसर सृजना गर्नका लागि आन्तरिक रोजगारी प्रवर्धन दशक अभियानको तयारी सरकारले गरिरहेको छ।
प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले गरेका प्रश्नको जवाफ दिने क्रममा सरकारको आर्थिक स्रोत बढाउन पनि सो योजना कडाइका साथ काम गरेको बताए। मुलुकको अर्थतन्त्रले संकट पार गरेको उल्लेख गर्दै त्यसलाई लयमा फर्काउनका लागि आफूले सम्बन्धित मन्त्रालय र विभागसँग समाधानमुखी छलफल गरिरहेको पनि दोहोर्याए। उनले सरकारले अर्थतन्त्रलाई अघि बढाउनका लागि विकास आयोजनाहरूको वर्गीकरणको मापदण्ड तय गरी लागू गरेको पनि बताए। राजस्व छली, अवैध व्यापार र कारोबार नियन्त्रण गर्न सरकार विशेष योजनासहित प्रस्तुत हुने बताउँदै मुलुकका आर्थिक स्रोत बढाउन र विकास निर्माणको काममा तीव्रता दिन सरकारले यो योजनालाई कडाइका साथ पालना गराउन लागि पर्ने विशेष नीति लिएको पनि प्रधानमन्त्री प्रचण्डले दावी गरे।